नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँको ऋषिङ 3 दुबुङकोट परिसरमा 1500 चियाका बिरुवा रोपण, दुबुङलाई पर्यटकीय स्थलको रूपमा विकास गरिने गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठको भनाई। तनहुँको व्यास 12 कमलबारी घर भई हाल काठमाडौँ निवासी प्रजातन्त्र सेनानी भट्टराईको बिहिबार काठमाडौँमा निधन। डाक्टर वसन्त कँडेलद्वारा आफ्नो विद्यावारिधि अध्ययनको शोध ग्रन्थ व्यास नगरपालिकाका मेयर बैकुण्ठ न्यौपाने र प्रमुख प्रशासकीय अधिकृत काशीराम गैरेलाई हस्तान्तरण। र व्यास नगरपालिकामा हानिकारक प्लास्टिक जन्य वस्तुको प्रयोग गर्नेलाई जरिवाना गरिने। अब समाचार विस्तारमा। तनहुँको ऋषिङ गाउँपालिकाले वडा नम्बर 3 दुबुङकोट परिसरमा चियाको बिरुवा रोपण गरेको छ। बिहिबार गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठ, उपाध्यक्ष गिनुमाया थापा सहित जनप्रतिनिधि, स्थानीय राजनीतिक दलका प्रतिनिधि, विद्यार्थी सहितको टोलीले 1500 चियाको बिरुवा रोपण गरेको हो। यस वर्ष परीक्षणको रूपमा चिया रोपण गरिएको र यसलाई आगामी वर्ष थप्दै जाने ऋषिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले जानकारी दिए। यस वर्ष परीक्षणको रूपमा 10 देखि 12 रोपनी जग्गामा चिया लगाउने र आगामी वर्ष थप 100 रोपनीमा नै चिया लगाउने लक्ष्य रहेको ऋषिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठको भनाइ छ।
पालिकाको वडा नम्बर 3 यो दुबुङको अत्यन्त पर्यटकीय स्थल यो दुबुङकोटमा हामीले यो वर्ष ट्रायलको रूपमा 1500 चिया लगाउने काम अगाडि बढाएका छौँ। जस अन्तर्गत यो कोटमा करिब 100 रोपनीभन्दा बढी जग्गा छ, तर अहिले सबै जग्गामा हामीले चिया लाउँदै गर्दा व्यवस्थित गर्न सकिँदैन कि, यसलाई संरक्षण गर्न सकिँदैन कि भन्ने उद्देश्यका बीच करिब 10-12 रोपनीमा हामीले यो वर्ष 1500 बिरुवा लगाएका छौँ। यसको मूल उद्देश्य भनेको अब यो चिया यहाँ उत्पादन गर्ने र स्वस्फूर्त रूपमा गाउँमै बसौँ बसौँ बनाउने र गाउँबाट भागिरहेको मनलाई यो ठाउँमा पर्यटकीय रूपमा चाहिँ अगाडि बढाउने हाम्रो मूल उद्देश्य हो। सोही अनुसारले गाउँपालिकाको गाउँसभाबाट बजेट विनियोजित गर्दै गर्दा पनि हामीले विशेष दुबुङको वडा नम्बर 3 यो दुबुङ कोटलाई पर्यटकीय स्थलको रूपमा अगाडि बढाउने भनेर हामीले गाउँसभाबाट पनि निर्णय गरेका छौँ। सोही अनुसार चिया लाउने काम आजबाट प्रारम्भ भएको छ। यो वर्ष चाहिँ 1500 बेर्नाबाट अर्को वर्षसम्म कस्तो रहन्छ र सोही अनुसार फेरि हामीले यो 100 रोपनीमै पुरा चिया लाउने र भोलि इलामभन्दा कम नहुने किसिमले यो ठाउँलाई चाहिँ हामी अगाडि बढाउने उद्देश्यका बीच यो थालनीको रूपमा आजबाट सुरुवात भएको छ।
ऋषिङ गाउँपालिका 3 दुबुङकोटलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने तथा इलाम जस्तै बनाउने उद्देश्यले चियाको बिरुवा रोपण गरिएको गाउँपालिकाले जनाएको छ। ऋषिङ गाउँपालिका 3 का वडाध्यक्ष भीमबहादुर थापाले चिया लगाउने कार्यक्रममा स्थानीयहरूको निकै ठूलो सहयोग रहेको बताए। चिया बगान भएपछि पर्यटकहरू भित्राउने र उत्पादन भएको चियाबाट आमदानी पनि दुबुङकोट क्षेत्रमै लगानी गरिने बताए। इलामको चियाबारी हेर्न स्वदेश तथा विदेशबाट विभिन्न आन्तरिक तथा बाह्य पर्यटक आउने गरेको र दुबुङलाई पनि चियाको उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउनका लागि सहयोग पुग्ने लक्ष्य रहेको ऋषिङ गाउँपालिकाका प्रवक्ता विजय दरेले जानकारी दिएका छन्। चिया रोपण कार्यक्रममा गाउँपालिकाले आर्थिक सहयोग गरे पनि राजनैतिक दल, स्थानीयहरू, विद्यार्थी एवं टोलवासीको सद्भाव र सहयोग महत्वपूर्ण रहेको बताइएको छ। तनहुँको व्यास 12 कमलबारी घर भई हाल काठमाडौँ निवासी प्रजातन्त्र सेनानी श्रीराम भट्टराईको बिहिबार काठमाडौँमा निधन भएको छ। निर्मल माध्यमिक विद्यालयका पूर्व शिक्षक समेत रहेका श्रीराम भट्टराईको बिहिबार नै पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। स्वर्गीय भट्टराईका छोरा दीपक र छोरी गीता भट्टराई छन्। उनले आफ्नो जीवनकालमा प्रजातन्त्रका लागि लड्दै समाजमा अमूल्य योगदान पुर्याएका थिए। व्यास नगरपालिकामा हानिकारक प्लास्टिक जन्य वस्तुको प्रयोग गरे जरिवाना गरिने भएको छ।
व्यास नगरपालिका वन तथा वातावरण समिति संयोजक रणसिंह नेपालीद्वारा बुधबार हस्ताक्षरित विज्ञप्तिमा सो उल्लेख गरिएको हो। नगरपालिकाले विज्ञप्ति जारी गरेर त्यस्ता वस्तु प्रयोग गरे व्यासनगर प्लास्टिक जन्य वस्तुको प्रतिबन्ध गर्ने सम्बन्धी ऐन 2081 र सोको कार्यविधि अनुसार जरिवाना गर्ने जनाएको हो। वातावरण मैत्री नगरपालिका निर्माणमा दीर्घकालीन सोचका साथ अघि बढिरहेको जनाउँदै उक्त निषेधित वस्तुहरू नगरभित्र उत्पादन, बिक्री, वितरण र प्रतिबन्ध गरिएको नगरपालिकाले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। डाक्टर वसन्त कँडेलले विद्यावारिधि अध्ययनको शोध ग्रन्थ व्यास नगरपालिकाका नगर प्रमुख बैकुण्ठ न्यौपानेलाई हस्तान्तरण गरेका छन्। बिहिबार व्यास नगरपालिकामा पुगेर डाक्टर कँडेलले व्यास नगरपालिकाका नगर प्रमुख बैकुण्ठ न्यौपाने र प्रमुख प्रशासकीय अधिकृत काशीराम गैरेलाई संयुक्त रूपमा शोध ग्रन्थ हस्तान्तरण गरेका हुन्। 5 वर्ष लगाएर व्यास नगरपालिकालाई अध्ययन क्षेत्र बनाएर स्थानीय सरकार र भाषा नीतिको विषयमा त्रिभुवन विश्वविद्यालयबाट गत वैशाखमा विद्यावारिधि अध्ययनको शोध ग्रन्थ सम्पन्न भएको कँडेलले बताए। नगरपालिकाले शिक्षामा भाषा नीति, पारिवारिक भाषा नीति र सरकारी कामकाजको भाषा नीतिका क्षेत्रमा अनुसन्धानबाट प्राप्त नतिजा र सुझावलाई नगरपालिकाको भाषा नीति निर्माण र कार्यान्वयनका क्रममा सन्दर्भ सामग्रीका रूपमा ग्रहण गर्ने समेत आशा व्यक्त गरे। लामो मेहनतबाट शोध ग्रन्थ तयार पारेर नगर प्रमुख एवं प्रमुख प्रशासकीय अधिकृतलाई बुझाउन पाउँदा निकै खुसी लागेको उनले बताए। अध्ययनको क्रममा सहयोग गर्ने नगरपालिकाको कार्यालय, वडा कार्यालय, जनप्रतिनिधि, भाषिक समुदाय र नगरवासीलाई उनले धन्यवाद समेत ज्ञापन गरे। तनहुँको देवघाट क्षेत्र विकास समितिले बेवारिसे र विपन्नको दाह संस्कार निशुल्क गर्दै आएको छ। दाह संस्कार गर्न रकम अभाव हुने विपन्न र बेवारिसे शवको निशुल्क दाह संस्कार गर्दै आएको क्षेत्र विकास समितिले जनाएको छ। अन्यको हकमा भने दाह संस्कार शुल्क 4500 निर्धारण गरिएको समितिका कार्यकारी निर्देशक सदन बरालले जानकारी दिए। उनका अनुसार देवघाटमा मासिक करिब 17वटा बेवारिसे शवको दाह संस्कार हुने गरेको छ। तनहुँ, चितवन र नवलपुरबाट विपन्न व्यक्तिको दाह संस्कार निशुल्क गरिदिने सिफारिस आउने गरेको बरालले बताएका छन्। उनले भरतपुर अस्पतालबाट बेवारिसे शव दाह संस्कारका लागि यहाँ ल्याउने गरिएको बताएका छन्। त्यस्ता शव दाह संस्कारको सम्पूर्ण व्यवस्थापन समितिले गरिरहेको छ। यस्तै तीनवटै जिल्लाबाट विपन्नका लागि निशुल्क दाह संस्कार गर्न सिफारिस समेत आउने गरेका छन्। देवघाटमा दैनिक सरदर 7वटा शवको दाह संस्कार हुँदै आएको छ। समितिले दाह संस्कारका लागि वनसँग दाउरा खरिद गर्ने गरेको छ। यसैगरी समितिले देवघाट आश्रमका ज्येष्ठ नागरिकको मासिक रूपमा स्वास्थ्य परीक्षण गराउन थालेको छ। समितिद्वारा सञ्चालित आश्रमका ज्येष्ठ नागरिकलाई स्वास्थ्यमा समस्या नआओस् भनेर मासिक रूपमा परीक्षणको व्यवस्था मिलाएको कार्यकारी निर्देशक बरालले बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मातात्रयको समितिका लागि चालु आर्थिक वर्षमा 87 लाख बजेट विनियोजन गरिएको छ। त्यसमध्ये पुँजीगततर्फ 50 लाख र चालुतर्फ 37 लाख बजेट छ। समितिले पार्किङ, डुङ्गा सञ्चालन र व्यापारिक सटरबाट आन्तरिक आमदानी गर्दै आएको छ। नेपाल किसान महासंघ केन्द्रीय तदर्थ कार्य समितिमा थप सदस्यहरूको मनोनयनमा तनहुँका 4 जना परेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गणेश चन्द्र तिमल्सिनाको अध्यक्षतामा गठित नेपाल किसान महासंघ केन्द्रीय तदर्थ कार्य समितिको सदस्यमा तनहुँका 4 जनालाई मनोनित गरेका हुन्। मनोनित हुनेहरूमा मदन गुरुङ, चिजा श्रेष्ठ, रामचन्द्र पण्डित र अमरराज सोती रहेका छन्। तनहुँको म्याग्दे गाउँपालिका 4 थर्बो बजारमा सञ्चालित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको पाँचौं दिनसम्म 24,18,191 रुपैयाँ दान संकलन भएको छ। महायज्ञको पाँचौं दिन बिहिबार मात्रै 6,85,617 रुपैयाँ दान सहयोग संकलन भएको हो। महायज्ञमा बिहिबार सबैभन्दा धेरै जुठीमाया बतास म्याग्दे 4बाट 57,715 रुपैयाँ प्राप्त भएको छ। यसैगरी अर्जुन बहादुर थापा म्याग्दे 6बाट 25,555, चिनीमाया श्रेष्ठ म्याग्दे 4बाट 25,105, विष्णुवीर राणा म्याग्दे 4बाट 5555, तिलमाया मल्ल म्याग्दे 4बाट 5505, रामचन्द्र विक्रम म्याग्दे 4बाट 5115, देवनारायण मल्ल व्यास 2बाट 5555, ईश्वरी विक म्याग्दे 4बाट 5505, रत्नगुठी थर्पुबाट 5555, सीतादेवी थापा थर्पुबाट 5025, मैता विक म्याग्दे 4बाट 5055, मिनबहादुर कुमार म्याग्दे 4बाट 5100, एम माया परियार म्याग्दे 4बाट 5005, नरबहादुर बाचे बाट 5515, सुनमाया अछामीबाट 5055, रत्नमाया श्रेष्ठबाट 5555, चेतनशील आमा समूह म्याग्दे 6बाट 5555, पञ्चमाया श्रेष्ठ म्याग्दे 4बाट 6625, बेलकुमारी श्रेष्ठ म्याग्दे 4बाट 5105, रामबहादुर लोहनी म्याग्दे 4बाट 5055, इबु थापा मगर म्याग्दे 4बाट 6005, रिफ मर्दन थापा म्याग्दे 7बाट 5055, विष्णु थापा म्याग्दे 7बाट 5055, रुद्र मल्ल पोखराबाट 5510, फुलबारी सामुदायिक वन उपभोक्ता समूह म्याग्दे 5बाट 10,000, पदमराज वाग्ले म्याग्दे 7बाट 5025, राजेन्द्र भण्डारी म्याग्दे 6बाट 5575, अकला मन्दिर म्याग्दे 6बाट 5505, बेसती टोल विकास संस्था म्याग्दे 4बाट 5555, देवी सामुदायिक विकास समूह म्याग्दे 7बाट 5555, सिद्धबाराई आमा समूह म्याग्दे 7बाट 6605, मानकुमारी सुर्खाली म्याग्दे 7बाट 5010, हिरा श्रेष्ठ म्याग्दे 7बाट 5105, रमेश नारायणी थापा म्याग्दे 7बाट 5055, चित्रबहादुर मल्ल म्याग्दे 7बाट 5005, अञ्जना साई म्याग्दे 7बाट 5105, गंगा देवी महत म्याग्दे 7बाट 5005, श्रीबहादुर कुँवर केशु कुँवर म्याग्दे 7बाट 5005, देउराली टोल जलदेवी आमा समूह म्याग्दे 7बाट 10,100, रामबहादुर थापा छेत्री म्याग्दे 2बाट 5555, सुन्तली श्रेष्ठ म्याग्दे 7बाट 5050, चिरञ्जीवी वाग्ले म्याग्दे 3बाट 5005 रहेको छ। यस्तै बसमाया राणाबाट 5055, विक्रम साईबाट 5500, संगम आमा समूहबाट 5650, संगम टोल विकास संस्थाबाट 6070, प्रदीप बस्नेतबाट 5005, युग ज्योति आमा समूहले 5555, शान्ति मगर समाजले 5505, शान्ति आमा समूहले 5005, सीता घिमिरे केशवराज घिमिरेले 5015, दयाराम पोखरेल 555, दुर्गामाया थापाले 5555, दुर्वा नेपालीले 5500, लक्ष्मण खवासले 5100, नवराज मल्ल ठकुरीले 5555, केसीमाया बराल मगरले 5105 र सुमित्रा नेपालीले 5055 दान सहयोग गरेका छन्। थर्पुको सिद्धेश्वर शिवपार्वती मन्दिर प्राङ्गण परिसरमा शिवजीको त्रिशूल सहित विशाल मूर्ति स्थापना गर्ने तथा मन्दिरको सर्वाङ्गीण भौतिक पूर्वाधार विकास निर्माणार्थ सहयोग गर्ने उद्देश्यले महायज्ञ आयोजना गरिएको हो। श्रावण 27 देखि सञ्चालित महायज्ञ भाद्र 3 गतेसम्म सञ्चालन हुनेछ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँको ऋषिङ 3 दुबुङकोट परिसरमा 1500 चियाका बिरुवा रोपण, दुबुङलाई पर्यटकीय स्थलको रूपमा विकास गरिने गाउँपालिकाका अध्यक्ष राजेन्द्रकृष्ण श्रेष्ठको भनाई। तनहुँको व्यास–१२ कमलबारी घर भई हाल काठमाडौ निवासी प्रजातन्त्र सेनानी भट्टराईको बिहिबार काठमाडौमा निधन। डाक्टर वसन्त कंडेलद्धारा आफ्नो विद्याबारिधि अध्ययनको शोध ग्रन्थ व्यास नगरपालिकाका मेयर बैकुण्ठ न्यौपाने र प्रमुख प्रशासकीय अधिकृत काशीराम गैरेलाई हस्तान्तरण। र व्यास नगरपालिकामा हानिकारक प्लास्टिक जन्य वस्तुको प्रयोग गर्नेलाई जरिवाना गरिने। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।